लासो टापुला टाँसिदिले है। विशेष यो हामी आज तपाईँहरूको समक्ष भएको कारण चाहिँ के हो भन्दाखेरि आगामी 4, 5, 6 नोभेम्बरको दिन ठोइमा नागमो च्योद पूजा यहाँ सम्पन्न हुँदैछ। यो आठौँ ठोइमा नागमो च्योद हो, जसलाई संस्कृतमा या नेपालीमा भनौँ भनेदेखि क्रोधीकाली पूजा पनि भन्ने गर्छौँ है। र यसमा चाहिँ हाम्रो सिलगढी, पेदोङ, खरसाङ, गोरुबथान, पोख्रेबुङ र विभिन्न अरू जग्गाबाट पनि धेरै सहभागीहरू आउँदैछन् है। र यसमा पनि तपाईँहरूको पक्षबाट अझै हामी सम्पूर्ण यो भिडियोको मार्फत होइन, यो मिडियाको मार्फत नै यो सबैलाई निमन्त्रणा दिन चाहन्छु। र यसमा चाहिँ अब विशेष गरी हामी यहाँ छोर्तेनमा हुने सालाना यो पूजाको लागि है, एउटा विश्व शान्ति है, जस्तो पहिलाको जस्तो कोरोना जुन चाहिँ महामारी आयो है, अहिले डेङ्गु जुन चाहिँ महामारी एउटा हैजा फैलिँदैछ, योहरू सबै रोकथामको लागि एउटा प्रार्थना गर्ने जग्गा भएकोले गर्दा सबैलाई यसरी नै यो प्रार्थनामा भेला भएर बसिदिने एउटा निवेदन साथ गर्दछु। र हाम्रो यहाँ यस चिफ कन्भेनर हुनुहुन्छ सृजना नाना है, उहाँको पक्षबाट उहाँहरूले यो पूजाको विस्तृत जानकारी चाहिँ नानाले दिनुहुनेछ हजुरहरूसँग।
टासी देलेक टापुलो हाम्रा सम्पूर्ण भक्तजनहरूमा र विशेष हाम्रो पूजा यो आठौँ ठोइमा नागमो च्योद है, यो विगत वर्ष झैँ यस वर्ष पनि हाम्रो दिपङ्कर छोर्तेनको यो प्राङ्गणमा हाम्रा अति नै आदरणीय रिम्पोचेला कुन्जाङ जिग्मे नामग्यालज्यूको अगुवाईमा हुन गइरहेको छ। र यस पूजा हाम्रो 3 दिनको पूजा हो। हाम्रो पहिलो दिन साँझमा हाम्रो दुङ्योत सुर अनि सुरमुचीको पूजा हुँदैछ। सेकेन्ड डे 5 तारिक चाहिँ हाम्रो ठोमा छोपा दिनभरि नै हाम्रो बिहान 5 बजीदेखि बेलुका 7 बजीसम्म हाम्रो ठोमा नागमो च्योद पूजा गरिन्छ। र 6 तारिक चाहिँ हाम्रो चोक अनि वाङ वितरण छ दिउँसो 1 बजीदेखि र बिहान रियोसाङको प्रोग्राम पनि हाम्रो छ। र हजुरहरू सबै भक्तजनहरूलाई यस वर्ष पनि यस दिपङ्कर छोर्तेनको प्राङ्गणमा आएर यो ठोमा पूजाको एउटा लाभ लिइदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। धन्यवाद।